पुरै साँडे गरेर बसिरहेको छ गधारी। झुँ झुँ गर्दैछ। ओइ झुँहरू। यसले चाहिँ बारुला भन्छ क्या, कम्मर बारुली, कम्मर बारुली भयो। अहिले मलाई चिल्छ र फेरि कम्मर बारुली पारिहाल्छ यिनीहरूले। यस्तो फटाहरू छ यिनीहरू, चिल्लिहाल्छ क्या। अहिले चिल्ने बेर छैन मलाई अहिले यिनीहरूले। अब सिन्ड्रो ठाउँ है त हामी। ल, एकदमै चानेको हिङ है ओभर हो खुइ चाहिँ। हेलो साथीहरू, दर्शक नमस्ते अनि स्वागत छ टुच्च पारामा कचिया बोकेर है। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यसपछि बिहानै घाँस काट्नु जानुपर्ने थियो, पानी पऱ्यो। अनि अहिले भर्खर डोको सोको बोकेर यसो कचिया सचिया बोकेर अनि म चाहिँ यतै बारी छेउछाउतिरै घाँस काट्नु पऱ्यो भनेर हिँडेको छु होइन।
Yograi 9 Vlog.
पानी पऱ्यो के बिहान बिहानै तनाव दिएर तनावसँगले पानी पऱ्यो। अनि त्यसले गर्दाखेरि म चाहिँ यतै काटौँ के अरे, मलाई यहाँ बाइक हिँड्न पनि हल्का टुच्च पारामा अप्ठ्यारो गरिदिरहेको छ, यसले डिस्टर्ब गरिरहेको छ। अनि त्यसै कारणले म यतै यतै काटौँ कि के हो जस्तो लाग्दैछ। यतै यतै काटौँ क्यारे है। यो भोलि पर्सि यस्तो यो के घाँस छ नि, यो यसले चाहिँ त्यो भोलि पर्सि यो के ढट्टाइ के भन्छ, यस्तो भोलि पर्सि बढ्यो भने चाहिँ यो फेरि डाँठै डाँठ भइजान्छ क्या। त्यसैले अब यतै पो काट्नु सुरु गर्नु पऱ्यो गाइज। पानी परेर के अलिक तनाव तनाव दियो। अनि अब डोको चाहिँ यतै राख्नु पऱ्यो। सुन्तलाको बिरुवा रोप्ने कि भनेको, सुन्तलाको बिरुवा खै मर्छ भन्नुहुन्छ आमाले, भदौतिर रोप्नुपर्छ बिरुवा भन्दै हुन्थ्यो आमाले। खै के गर्ने गर्ने भइराखेको छ। हिजो मौरी काटेको, यहाँ आगोले पोलिदिएर हल्का पारामा घाउ पनि यस्तो, ए के अरे हात पनि यस्तो भइरहेको छ। अलिअलि थाप्लाक थुप्लक पानी परिरहेको छ अझै पनि। अब ठिकै छ, अब पानी परे पनि प्राणीहरूलाई घाँस नकाटी त हुँदैन, घाँस काट्नै पर्छ।
Yograi 9 Vlog.
लिएर आएको छु। अब यिनीहरू स्याम स्याम काट्नु पऱ्यो म चाहिँ। पानी चिसो छ, आमाले खाँदैन भन्दै हुन्थ्यो। अब नखाएर पनि के गर्नु होइन। पहिले यसरी सबै शीतलम शीत के भन्नु, अहिले पानी पऱ्यो अहिलेसम्म। त्यसले गर्दा पानीलाई सुपारेर सबैले पानी झारिदिनु। लु लु, अब मेरो ड्युटी सुरु है साथीहरू। ड्युटी पुरा गरिएन भने पनि गाह्रो छ है, ड्युटी पुरा गर्नै पर्छ।
Yograi 9 Vlog.
म चाहिँ घाँस काट्दै गरेको कि अहिले चाहिँ लुगासुगा फुकालियो, लुगा भन्दा पनि रेनकोट फुकालेर पुरा मेरो यो हिँड्ने बाटो पनि हो, अनि बाटो पनि सफा गर्दै यता घाँस काट्दै गरेको थिएँ। लगभग मेरो घाँसको भारी यति भइरहेको थियो। अनि फटाहरू झन्डै दियो नि त निधारबाट झुँ गरेर बसेर यहाँ हेर्नु न, यो फटासिङको अध्यक्षहरूले चिलिहाल्छ क्या, यस्तोमा गोड लाएर बसेको रहेछ हेर्नु त। यो अध्यक्षहरूले त चिलिहाल्छ। ल हेर्न, पुरै साँडे गरेर बसिरहेको छ गधारी, झुँ झुँ गर्दैछ। ओइ झुँहरू, यसले चाहिँ बारुला भन्छ क्या, कम्मर बारुली, कम्मर बारुली। अहिले मलाई चिल्छ र फेरि कम्मर बारुली पारिहाल्छ यिनीहरूले। यस्तो फटाहरू छ, यिनीहरू चिल्लिहाल्छ क्या। अहिले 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 चिल्ने बेर छैन मलाई अहिले यिनीहरूले। ल हेर्नु त, बारुला थाहा छ बारुला तपाईँहरूलाई? बारुला भनेको यस्तो हुन्छ ल साथीहरू। बारुला नचिल है मलाई एकछिन, फेरि चिल्यो भन्दा अहिले फेरि अगुल्टो ल्याएर तिमीलाई त खर ल्याएर झुस पारेर फेरि पोलेर त। यसलाई एकचोटि यसो हेरौँ है साथीहरू, यसले के गर्दो रहेछ है। ओइ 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 केटाहरू, ओइ केटाहरू, ओइ केही नगर्ने फेरि अहिले फेरि म त बारुला, तँले त आगो ल्याएर। यो चाहिँ रातो बारुला हो कि साथीहरू, रातो बारुला चाहिँ त्यति छुच्चा हुँदैन होइन। अर्को त्यो पहेँलो सुन बारुला हुन्छ, त्यसले चाहिँ चिल्ली नै हाल्छ क्या। यसले चाहिँ अहिलेसम्म त्यति गरेर छैन, साँडी त गरेर पुछाएर यति भल्लाउँदै। बारुली, ए बारुली, कम्मर बारुली, ल नि कम्मर बारुलीहरू। यो फटाहरूले चाहिँ कति चाहिँ बच्चाले अलिअलि रहेछ, यस्तोमा गोड लाउँछ कि यिनीहरूले, अनि त्यसपछि चिलिहाल्छ। खालि घाँस काट्दै गयो चुट्टो यस्तै मेरो तर दुईवटा फोकन्डा पारिदिइहाल्यो। आज पनि यहाँ झन्डै यहाँ आएर निधारमा टक्कै बसेको थियो कि, एउटा चाहिँ यहाँ टक्कै बसेको थियो, तर मैले यसो पारेको गइगयो र यहाँ थपक्कै बस्दो रहेछ त्यो सिंहमा फटा सिंहको अध्यक्षहरू। हे बारुली, खम्बर बारुली, यस्तै छ साथीहरू। ल अब यो फेरि कचिया समात्ने, घाँस काट्ने। अलिकति मसिना बालबच्चाहरूलाई कचिया समात्न आउँदैन, कच्चा समात भने हात काटिहाल्छ। मेरो घाँसको भारी आधी भइसकेको छ। अब मैले यता मलाई बारुलाले डिस्टर्ब गरियो थोरै, तर पनि केही छैन। म यता भित्ता भित्तीतिर चाहिँ घाँस काटिरहेको छु, आएर यसले मलाई चाहिँ दिइहाल्छ यो दलक भन्ने पिर छ। कता छ हौ केटाकेटी, दलक नदेऊ नि मलाई फेरि। अरू बेला त दसैँमा काटिन्थ्यो साथीहरू यता घाँस, यसपालि त दसैँ आउनै परेन, असारमै काटियो। असार 15 पनि नआई, दही चिउरा खाने दिन पनि नआई घाँस काटियो।
लगभग मेरो भारी पुग्न लाग्यो साथीहरू, लगभग घाँस काट्न थालेको पनि आधी घन्टाभन्दा धेरै भइसक्यो रहेछ। लगभग अब घाँस भारी पुगिसक्यो होला, फेरि पानी पर्न सुरु गर्दैछ। अनि हेर्नु न यो के, यो सिनकौली, यो सिनकौलीको फेद फेदमा पहिले पहिले कति धेरै ठुलो खर बन्थ्यो यतातिर। तपाईँहरूलाई अहिले आँखाबाट देखाउनु मिल्दैन, म देखाइदिन्थेँ। लगभग यो यतातिर, यो त पहिलेदेखि नै बाटो, सानो बाटो थियो यहाँ, अनि पछि चाहिँ बाइक हिँड्ने बाटो खनेको। त्योभन्दा पहिले पनि लगभग 25-30 भारी खर फल्थ्यो यतातिर, फल्थ्यो होइन, पलाउँथ्यो। अनि पछि रोड खनियो, रोड खनेपछि यता पुरै सेती बगर भयो, अनि अहिले घाँस अलिअलि पलाउन थालेको छ। अहिले चाहिँ सिनकौली रोपेको क्या, यो सिनकौली रोपेको, सिनकौली लहरे आमाले रोप्नु भएको होला सायद। पर एक बोट छ, त्यसपछि यहाँ, यहाँ, अनि यता पनि रोप्नु भएको थियो, बाँचेन छ। अनि त्यसो गर्दाखेरि यसको फेद फेदमा घाँस एउटै छैन, घाँस चाहिँ छैन होइन। तर यो सिनकौली अब सायद एक बोटमा 200-300 त हुन्छ कि भनेको, 200-300 बेसी हुन्छ। यो वर्षै पछि बढ्दै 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 गइरहेको छ। सायद यसपालि 500-600 हुन्छ होला यो बोटबाट, त्यो बोटबाट अलिअलि हुन्छ। अनि त्यसैले सिनकोली जताततै सिनकोली सिनकोली छ। अनि सिनकोली भाँच्ने मान्छे चाहिँ छैन। लगभग सबैतिर भेला गर्ने भने 2 लाखभन्दा माथिको सिनकोली होला यसपालि। यस्तो यसलाई चाहिँ पुरै टिप्नुपर्छ, भाँच्नुपर्छ, भाँचेर सुकाउनुपर्छ। सुकाएर चाहिँ यो डाँठै बेच्न पनि सकियो। डाँठै बेच्दा चाहिँ सायद फाइदा हुन्छ होला। अनि पात पात मात्रै टिपेर बेच्दा चाहिँ कति रुपियाँ, 30-40 रुपियाँ कति रुपियाँ किलो छ अरे। त्यसैले लगभग यसपालि चाहिँ सिनकौली मजाले टिप्ने कि भन्ने सोचमा छौँ। यस्तै छ साथीहरू, मेरो भारी लगभग पुग्न लागेको छ। अब यो सिनकोलीले गर्दाखेरि घाँस चाहिँ केही छैन रहेछ। अब गाई भैँसीलाई सिनकोली चाहिँ दिन नमिल्ने है। ल साथीहरू, पानी हेर्नु न, अलिअलि पानी। ल छतराक छुतरुक छतराक छुतरुक गर्दै पानी पर्दैछ। अब म चाहिँ निस्किनुपर्छ, घाँसको भारी लगभग पुगिसकेको होला मेरो। अनि निस्केर अब घाँस सास राखेर नुहाएर त्यसपछि यसो पाडा साडा तानिदिएर अनि त्यसपछि म फेरि आफ्नो ड्युटीमा जानुपर्छ। ल साथीहरू, म अब घाँसको भारी लगाउँछु अनि बोकेर हिँड्छु है। अब मेरो घाँसको भारी पुगिसकेको छ। अब चाहिँ मैले यसलाई यो नाम यता लगाउनु पर्छ। ल साथीहरू, अब घाँसको भारी नपुगे पुगेको जस्तो गरेर त हिँड्नु पऱ्यो नि है। टाइम भइसकेको छ, त्यसैले घाँसको भारी नपुगे पनि भारी पुगेको जस्तै गरेर हिँड्नु पऱ्यो अब। ल है साथीहरू, अब हिँड्यो घाँसको भारी बोकेर। ल साथीहरू, म चाहिँ घाँस काटेर आइपुगेँ। अनि आमाले के के, म त लु यति नै अमिलो होला। म त अमिलो त दाँत त बिग्रिजान्छ, भातै नखाएको छु फेरि। आमाले सिस्नो र भात पकाउनु भएको रहेछ आज। अब सिस्नो र भात खाने, त्यसपछि नुहाइधुवाइ गर्नुपर्छ। पुरै यस्तो भइएको छ, नाङ्गे भुतुङ्गे आलु उसिन्दै भन्थ्यो पहिले हामीले। अब के अरे, नाङ्गे भुतुङ्गे भोक लाग्यो आलु उसिन्दै भन्दै उफ्रिन्थ्यो, त्यस्तै भएको छ गर्मी भएर। हात पनि यो गतिको छ है। अब यसो खानासाना सिस्नो र भात खाएर अनि आफ्नो कामतिर लाग्नुपर्ने छ। यो अमिलो चाख्मै त्यो सुरुमै कस्तो रहेछ। थेबे भन्थ्यो, थेबे यसलाई चाहिँ। अब सिस्नो भात खाउँ है त हामी।
ल, एकदमै चानेको हिङ है ओभर हो खुइ चाहिँ। होइन, के को होला?
हे मैले कति जान्छ भने हुँदैन। आज अथवा जस्तो लागेको छ।
अमिलो चाहिँ खानै सक्दिनँ क्या साथीहरू, यस्तो हुन्छ अमिलो।
कतिर गएको गएकै गर्छ।
यो साथीहरू, म चाहिँ स्कुल गएर आएँ। अनि त्यसपछि जिब्रोमा चाहिँ हिजो निको भएको थियो, घाउ भएको थियो। घाउ त धेरै भयो घाउ भएको जिब्रोमा। अनि हिजो यो मह खाएर चाहिँ निको भएको थियो। आज फेरि पनि पल्टेर फेरि मह खाँदैछु। यो मह खानु पऱ्यो, महले चाहिँ निको पार्दो रहेछ। यहाँ त चाका पनि छ, हिजो मौरी काटेको। के को म्याउ? जिब्रो त पुरै। यो मह खानु पऱ्यो। पुरै घाउ भएछ जिब्रो। के मागेको रहेछ वाउ वाउ। अनि यता सुँगुरको मासु छ आज।
भात खा।
सुँगुरको मासु होइन।
त्यो चाका मागेर।
पुरै घाउ भएछ त जिब्रोमा त। यसो पारेर महमा दलेर हल्ला नगर है। ल साथीहरू, मासु त आएको रहेछ, यस्तो कतिको मासु, डाँडै काटेर फ्यालिदिनु खालको मासु आएको रहेछ यो चाहिँ। सुँगुरको मासु हो, तर पाठीको मासु जस्तै अनुहार नपरेको मासु छ है। मैले लिएर आएको मासु चाहिँ यहाँ छ। यो चाहिँ अलिक अलिक होइन, यहाँ त खतरा गतिलो छ नि मासु फेरि। मिसाएर त के पकाउनु यस्तो र त्यस्तो त। ल साथीहरू, मैले ल्याएको चाहिँ यो हो। माथिबाट निकासबाट ल्याएको मासु चाहिँ यो अलिक गतिलो छ। माथिबाट ल्याएको चाहिँ टचेको मासु, बोसोवाला, यस्तो बोसो छ माथिबाट ल्याएको चाहिँ। ए। माथिबाट ल्याएको चाहिँ बोसै बोसो छ, यताबाट तलतिरबाट ल्याएको चाहिँ चोसै चोसो छ। यो मासु, यस्तो मासु कसरी खानु त, यस्तै छ, मिठो हुँदैन। अब दुधैपट्टिबाट मासु आएछ आज। यताको मासु 300को, यताको 400को। यो चाहिँ 1 केजी कति, 1 केजी अलिक छैन, यो चाहिँ 1 केजी छ साथीहरू। अब यसलाई काटौँ है त, कस्तो राम्रो छ यो त। ल साथीहरू, अब मलाई अलिक ढिलो हुन्छ होइन, भिडियोलाई आज यतै पज गर्छु। यो मासु र काटेर काटकुट पारेर पकाउनु पर्ने छ है। बोसो चोसो भएको, यो चोसो भएको पनि काट्नै पर्छ। ल, आजको भिडियो यति नै। अब मासु पकाउनु पर्छ, मासु पकाएर त्यसपछि खानु पऱ्यो होइन। त्यसैले जिब्रोमा चाहिँ सब घाउ भएर मासु चाहिँ खान चाहिँ होला जस्तो छैन साह्रै। ल साथीहरू, आजको भिडियो यस्तै छ होइन, के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने युगराज 9 भ्लग युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला भन्दै अर्को भिडियोमा फेरि हामी भेट्छौँ। ल बाई।